ल अब सुन्नुहोस् है, यो क्लास 43। अब यसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले अलिकति बुझ्नुपर्ने बक्स एन्ड विस्कर प्लट भन्ने छ। यो अलि बढी सोधेको छ इक्जाममा, 2 मार्क्समा सोध्छ। Box and whisker plot यो चाहिँ भोलि पर्सि तपाईँले जस्तो डाटा एनालाइसिस गर्दाखेरि अब जस्तो फिल्डमा गएर डाटा ल्याइसकेपछि त्यहाँनिर चाहिँ डाटाहरू आउटलायर्सहरू पत्ता लगाउनका लागि, एक्सट्रिम भ्यालुहरू के के छन् भनेर पत्ता लगाउनका लागि, अनि त्यसको बेसिसमा डाटालाई क्लिनिङ गर्ने होला होइन। त्यसपछि कति डाटाहरू हटाउन पर्ने हुनसक्छ, जस्तो आउटलायर्सहरूले मिन निकाल्दाखेरि इफेक्ट गर्ला, अरू अरू निकाल्दाखेरि इन्टरप्रिटेसनमा इम्प्याक्ट गर्छ होला, त्यस्ता डाटाहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो बक्स एन्ड विस्कर प्लट हामी हेर्छौँ होइन। यो बक्स एन्ड विस्कर प्लटले के गर्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो डाटा नर्मल छ कि छैन होइन, डाटा नर्मल कति कुराहरू आउटलायर छ भन्ने कुराहरू चाहिँ यो बक्स एन्ड विस्कर प्लटले चाहिँ के गर्छ तपाईँलाई देखाउँछ। अब यहाँनिर चाहिँ तपाईँलाई इक्जाममा क्वेसन सोध्छ होइन, 2 मार्क्समा 5 मार्क्समा। अब आज चाहिँ हामीले यसको डेफिनेसन अनि एउटा क्वेसनलाई हामीले कसरी विस्कर प्लटमा कसरी देखाउने भन्ने कुरा पनि म एउटा गराउँछु, अनि यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल अब बक्स एन्ड विस्कर प्लट भनेपछि अब हामीले ग्राफमा देखाउने हो। पछि तपाईँले एसपिएसएसहरू होइन, आर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्दाखेरि त्यहाँनिर आरबाट डाटा एनालाइसिस गर्दाखेरि त्यहाँ तपाईँले पछि बक्स विस्कर प्लट निकाल्नुहुन्छ। अब अहिलेलाई चाहिँ अब हामीले इक्जामको लागि पढ्नु पर्यो होइन, सिधा कुरा। ल यसलाई के भन्यो भने सिम्पल ल्याङ्ग्वेजमा it is a graphical presentation. It is a graphical presentation of the data that displays 5 number summary भन्छ कि। 5 नम्बर भनेको कस्तो होला, किन 5 नम्बर भनेको भन्दाखेरि जस्तो त्यहाँ बक्स विस्कर प्लटमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम भ्यालु देखाइन्छ, मिनिमम भ्यालु हुन्छ, अनि Q1 हुन्छ, अनि Q3 हुन्छ, अनि मिडियन हुन्छ। के के हुन्छ अरे? Maximum value, minimum, Q1, Q3 र मिडियन, पाँचवटा कुरा हुन्छ। त्यसैले it is a graphical presentation of the data that displays 5 number summary भन्छ। 5 number summary, 5 number summary of a data set based on the smallest value. त्यस पछाडि के अरे first quartiles, third quartiles and largest value, largest value, largest value, largest value. है। के के कुरा देखाउनु रहेछ, जस्तै प्रायः जस्तो यस्तो हुन्छ, यो चित्र पनि बनाउने, 2 मार्क्समा सोद्धा पनि यो माथिको कुरा लेख्ने र चित्र बनाउने, यति लेखे हुन्छ 2 मार्क्सलाई। अब 5लाई अलिकति एक्सप्लेन गर्ने, एउटा इक्जाम्पल पनि राख्दा राम्रो हुन्छ। हाम्रो यस्तो आउँछ, यहाँ Q1 हुन्छ, Q3 हुन्छ, बिचमा एमडी मिडियन हुन्छ, यस्तो गराएर यहाँनिर हाम्रो मिनिमम भ्यालु हुन्छ, म्याक्सिमम भ्यालु हुन्छ। यो भनेको के हो त भन्दाखेरि box and whisker plot, box and whisker plot. हेर्नुहोस् है, मैले बारम्बार भनेको छु 10 मार्क्स र 5 मार्क्सको क्वेसन त फिक्स हुन्छ तपाईँहरूको, 30वटा जति पढ्ने हो भने लगभग ती नै हुन्छन् क्वेसन। तर 2 मार्क्सको क्वेसन अप्सन पनि हुन्न, छोड्न पनि पाइँदैन। त्यस कारणले 2 मार्क्सलाई यस्ता कुराहरू अलिकति ख्याल गर्नुपर्छ। 2 मार्क्समा सोध्यो भने यतिले, 2 मार्क्समा सोध्यो भने।
सर यहाँ डेफिनेसन भन्दा पनि यो के अरे डाटा दिएर भ्याल्युहरू पुट गरेर देखाऊ भन्ने छ सर।
त्यो देखाउँछु, पहिला बुझ्न त पर्यो नि।
ठिक छ। बक्स एन्ड विस्कर प्लटमा हामीले चाहिँ यो चाहिँ तपाईँले के गर्नु पर्यो त, यसरी यो 2 मार्क्समा सोध्यो भने यति गर्ने। अब 5 मार्क्समा सोध्यो भने अब यसले के इन्फर्मेसन दिन्छ भन्दाखेरि हाम्रो डिस्ट्रिब्युसनको सेप कस्तो छ भन्ने इन्फर्मेसन दिन्छ है। अनि सेप कस्तो छ भन्ने इन्फर्मेसन दिन्छ। त्यो पनि लेखौँ न, यहाँ अझै थप्न सकिन्छ, धेरै किन लेख्नु होइन, यस्तो बना सर्टकट गरौँ। It gives, धेरै डिटेलमा पछि सफ्टवेयरबाटै सिक्छौँ। It gives information about shape of the distribution. र 2 मार्क्समा सोध्यो भने, 5 मार्क्समा सोध्यो भने पनि यति लेख्ने, 5मा सोध्यो भने एउटा इक्जाम्पल हालिदिने, 2मा सोध्यो भने यति लेख्ने है। अब 5मा सोध्यो भने पनि यति लेख्दाखेरि 3 नम्बर आइहाल्छ, 2मा सोध्यो भने यति लेख्ने। ल अब न्युमेरिकल एउटा क्वेसन, ल एउटा इक्जाम्पल, 5मा सोध्यो भने एउटा इक्जाम्पल भनेर आफै बनाएर राखिदिने। लेख त एउटा question, construct box and whisker plot from following information. यस्तै सोधेको छ होला नि कान्छा। मार्क्स कसरी सोधे?
सर कस्तो सोधेछ भनेपछि तपाईँको के क्वेसनमा ड्र बक्स प्लट भनेको छ, सिधै डाइरेक्ट भ्यालु दिएछ sir, minimum value Q1 Q3 maximum value भनेर।
डाइरेक्ट भ्यालु दिए के।
ए त्यो त सजिलो भइहाल्यो नि पहला, यो गरेपछि त बुझिहाल्छ। 5 5मा सोध्न सक्छ, बुझिराख्नु। एउटा क्वेसन गरौँ। ल यो छ है। अब यसमा के के निकाल्ने भन्ने कुरा त हामीलाई बक्स एन्ड विस्कर प्लट बनाउँदा के के चाहिने रहेछ, 5वटा कुरा। एउटा हात सम्झिने, हातमा 5वटा औँला छ भनेपछि के के चाहिने रहेछ, minimum value, maximum value, first quartile, third quartile, मध्यिका, median, यति कुरा चाहियो। चाहियो कि चाहिएन? यति कुरा हामीलाई चाहियो। ल यति कुरा निकाल्न पर्यो। ल सल्युसनमा यक्स मानौँ। ल स्मलेस्ट भ्यालु कति हो?
35।
कति? 35। अनि लार्जेस्ट भ्यालु
85।
85। फेरि नम्बर अफ स्टुडेन्ट हेर्ने होइन, मार्क्स हेर्ने है। अब यसमा पहिला अब मार्क्स भनेको यक्स भयो, फ्रिक्वेन्सी यफ भयो, अब सिएफ किन यो निकालेको? हामीलाई Q1 Q2 Q3 चाहियो कि चाहिएन? कति छ? 35। म यहाँ लेख्छु ल डाटा, 35, 38, 45, 60, 72, 80 र 85। एफ कति कति छ? 3 6 10 8, 3 6 10 8 4 3 1। ल सिएफ निकाल्न आउँछ?
आउँछ सर।
3 9 19 कति भयो?
27।
27 31 34 35 हो। सो एन बराबर कति भयो त? 35। ल अब Q1 निकाल्न पर्यो कि। ल Q1 बराबर फर्मुला के हो? हाम्रो डाटा कस्तो हो?
यो के अरे डिस्क्रिट सिरिज हो, n plus 1 by 2 fourth item, n plus 1 by fourth item,
Fourth TH item भनेपछि 35 प्लसको 1/4 भयो नि त। 36 भनेपछि 9 हो
सर।
हजुर। ल अब देयरफोर Q1 बराबर कति भयो त? 9 कहाँ पर्छ? यहाँ पर्छ हो 9। सिएफमा हेर्ने हो कि होइन? भनेपछि कति भयो? 38 हो। Q1 कति रहेछ?
Yes sir.
38।
त्यस्तै गरी एमडी निकाल। एमडी फर्मुला के हो? N plus 1 by 2 TH item गर भनेपछि 35 plus 1 divided by 2 गर्ने भनेपछि कति हुन्छ? 18 हो। टिएच आइटम हो भनेपछि ए 18, 18मा कहाँ पर्छ? 18 एमडी बराबर यहाँ पऱ्यो
45।
45, 45 भयो नि त। त्यस्तै गरेर क्यु थ्री निकाल। क्यु थ्री भनेको के हो? 3 times n plus 1 by 4 TH item होइन त। भनेपछि के भयो त? थ्री टाइम्स अफ एन भनेको 35 प्लसको 1 डिभाइडेड बाई 4 कति हुन्छ? 27।
सर।
गर भनेपछि के भयो? क्यु थ्री कति आयो? 60 आयो होला। 36, 36, 9 चौको 36, 27, 27 भनेको 60 होइन त? 27 भनेको 60। ओके, अब यति भइसकेपछि पहिला के के चाहिने रहेछ? पाँचवटा कुरा, maximum value, minimum value, Q1 र क्यु थ्री, मिडियन। यति त निकाल्न सक्छ नि, जस्तो सिरिज आए पनि।
सर।
सकिन्छ। ओके, सो अब हामी के गर्ने भन्दाखेरि अब हामीले बक्स एन्ड विस्कर प्लट बनाउँदाखेरि सिम्पल एउटा लाइन ड्र त गर्ने पहिला। ध्यान देऊ यहाँ राम्रोसँग। पहिला यस्तो बनाउनु। यहाँ जहिले पनि मिनिमम भ्यालु लेख्ने। कति छ? 35 छ होइन अहिलेको लागि? अनि म्याक्सिमम भ्यालु कति हो?
85 थियो, कति थियो?
म्याक्सिमम भ्यालु जहिले नि म्याक्सिमम भ्यालु लेख्ने 85 यहाँ यसरी। अब त्यस पछाडि अब यसको मिडियन कति छ? मिडियन कति छ? मिडियन कति आएको छ? मिडियन भर्खरै 45, लगभग 45 कहाँनिर होला? 35 यहाँनिर होला अन्दाजी। ग्राफबाट गरे पनि झन् बेस्ट हुन्छ, नत्र बेस्ट आउँछ, नत्र यता अन्दाजी कति होला? यहाँ होला होइन त 45?
हजुर सर। अनि इक्जाममा चाहिँ ग्राफ दिन्छ सर?
ग्राफ दिन्न, आफै लाने। अब माग्यो भने कुनै कुनै सेन्टरमा दिएला, नत्र आफै बनाए नि हुन्छ, ती ग्राफमा बनाइदिए नि हुन्छ।
यो फिगर चाहिँ केमा बनाउने सर?
कपीमा यत्तिकै बनाए नि हुन्छ। अब 2 मार्क्समा आयो भने केही दुःख गरिराख्नु। अब सुन, अब हाम्रो क्यु वान कति आएको हो र क्यु थ्री कति आएको? क्यु वान 31 होइन? लगभग क्यु वान 31, ए के अरे 38, 38 भनेको लगभग 35 भन्दा यतापट्टि यहाँनिर जस्तो होला होइन? 38। त्यस पछाडि गएर हाम्रो क्यु थ्री कति हो? 60 भनेपछि 45 यहाँनिर ल जस्तो होला होइन त? 60। ल यस्तो गर्ने पहिला। त्यस पछाडि अनि यहाँबाट एउटा यसो सामान्य यसको लाइनमा हाम्रो क्यु वान हो नि त यो, अनि क्यु थ्री भनेको यो भनेपछि यहाँसम्म एउटा बक्स बनाउनु। यो क्यु थ्री हो, यो क्यु वान हो होइन? जुन 38 यहाँ छ, 60 यहाँ छ होइन? यो जोड्दा नि हुन्छ, नजोडाउने, जोडाउँछु नजोडाउने। अनि म्याक्सिमम भनेको कहाँसम्म? यहाँसम्म। म्याक्सिमम त यहाँ हो, यहाँ म्याक्सिमम लेखिदिउ। मिनिमम कहाँ हो? यहाँसम्म हो मिनिमम, मिनिमम लेखिदिउ। यति गर्ने होला। 2 हो 5 हो आयो, यति हो, केही पनि गर्नु पर्दैन। ल एउटा क्वेसन भन त इक्जाममा आएको।
Yes sir, minimum value 13 2071मा।
सिधै मिनिमम म्याक्सिमम छ?
सिधै मिनिमम छ। Draw a box plot from following information भनेको छ। अनि मिनिमम भ्याल्यु 13, Q1 15।
ल एकछिन ल, मिनिमम भ्यालु कति? 13 अनि
Q1 चाहिँ 15।
15।
अनि मिडियन चाहिँ 18।
मिडियन चाहिँ 18।
अनि Q3 22। अनि म्याक्स भ्याल्यु 30।
के सिम्पल ऐ जस्तै के गर्ने अरे पहिला? लाइन ड्र गर्ने। अनि कति maximum minimum value 13, maximum value कति? 30 राख होइन त? अनि क्यु वान भनेको 15, लगभग 15 भनेको यहाँ जसो होला 15 होइन त?
अनि Q3 भनेको 22 भनेपछि लगभग लगभग अराउन्ड त्यतै होला भनी अन्दाजी गर। अनि यो दुइटालाई यसरी जोडिदेऊ। त्यस पछाडि गएर यो यसरी जोड, यसरी जोड, यो Q1 भन, Q3 भन, यो म्याक्सिमम भन, यो मिनिमम भन। सक्यो, 2 मार्क्स आयो बाबु, गाह्रो छ? यति गर्ने। ग्राफबाट बनाउँदा अझ राम्रो हुन्छ। अब र डाटा दिएर पनि सोध्न सक्छ। अब र डाटा दियो भने त अब त्यो इन्डिभिजुअल सिरिज।
सर एमडी छुट्यो क्या यसमा? एमडी।
ए मिडियन छुट्यो, मिडियन पह ल एकछिन माथि पनि मैले मिडियनको कुरा गर्न, यो मिडियन छ नि, यो मिडियनलाई जोड्न पर्छ, यहाँ छुट्टो माथि पनि छुट्याएको छ, यो यहाँ लेख अनि यहाँ एमडी लेखिदियो। मिडियन छुट्यो, मिडियन कति छ हाम्रो यहाँ 18 भनेको लगभग लगभग 18 यहाँनिर होला नि त। ल यसरी गर्नु पर्यो। ल सकिन्छ,
सकिन्छ सर।
सिम्पल 2 मार्क्सको छ, यसरी नै गर्ने है। अब कहिलेकाहीँ तपाईँलाई यसरी construct the box and whisker plot भनेर डाटा दियो भने जस्तो 32 31 यस्तो दियो भने गर्न सकिन्छ। यस्तो डाटा दियो पहिला के गर्ने, डाटालाई एसेन्डिङ अर्डरमा मिलाएर लेख्ने, किनभने हामीलाई त Q1 Q2 Q3 median निकाल्न छ नि त।
सकिन्छ सर।
पहिला डाटालाई के गर्ने, मिलाएर लेख्ने, एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा मिलाउने। त्यसपछि फर्मुला थाहा चाहिँ छ, Q1 निकाल्ने फर्मुला, Q2 निकाल्ने फर्मुला, अनि म्याक्सिमम भ्यालु, मिनिमम भ्यालु, अनि मिडियन निकाल्ने, अनि ल बनाउने। सकिन्छ नि?
सकिन्छ सर।
ल यसरी यो गर्ने है, ठिक छ। अब बक्स एन्ड विस्कर प्लट भयो। अब त्यस पछाडि अर्को छ नर्मल प्रोबाबिलिटी प्लट भन्ने छ तपाईँको सिलेबसमा। सिलेबस हेरेर पढ्ने, यो सर्ट क्वेसनमा आउँछ नि यस्ता कुरा। नर्मल 2 मार्क्समा, किनभने सर्ट क्वेसन त अप्सनै हुँदैन हामीलाई, सबै कम्पलसरी हो। र नर्मल प्रोबाबिलिटी प्लट भन्छ। नर्मल प्रोबाबिलिटी प्लट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा ग्राफिकल टेक्निक हो होइन। जस्तै हाम्रो डाटा चाहिँ नर्मल छ कि छैन भनेर चेक गर्ने हो। हामीलाई चाहिँ डाटाहरू हामीले प्लट गर्ने, त्यसमा एउटा लाइन ड्र गरेर हामीले एउटा स्ट्रेट लाइन ड्र गरेर एप्रोक्सिमेटली त्यो डाटाको के अरे त्यसको नजिक नजिक पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ नर्मल छ डाटा भनेर भन्छौँ। जस्तै जेड स्कोर एकतिर राख्छौँ होइन। ल यसलाई डिफाइन गरौँ इक्जाममा लेख्ने तरिकाबाटै है। ल यसलाई सिम्पल, पछि अलि धेरै पढ्नुपर्छ, यो इम्पोर्टेन्ट कुरा हो यो खासमा पछि डाटा एनालाइसिस गर्दाखेरि है। So it is graphical technique for assigning whether a given data set is approximately normally distributed or not. Data normal distribution छ कि छैन, डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गरेको छ कि छैन, छैन भने बनाउनु पर्छ क्या हामीले पछि एनालाइसिस गर्दाखेरि, डाटा एनालाइसिस गर्दाखेरि होइन। The data are plot against theoretical normal distribution such that point should form approximately straight line. Then the data set follows normal distribution.
Normal distribution. If the data set plot against theoretical distribution is not approximately straight line, approximately straight line, S T R A I G S T, straight line, then the data set follows non-normal distribution, non-normal distribution है। यति लेखौँ ल अहिले। अब एउटा चित्र पनि बनाएर देखाउने तपाईँले इक्जाम है, एकदम बेस्ट हुन्छ है। ग्राफमा जति सक्यो तपाईँले प्रेजेन्ट गर्नुहुन्छ त्यति तपाईँको मार्क्स बढी आउँछ, अरूको भन्दा एक्स्ट्रा हुन्छ। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले फिल्डमा गएर डाटा कलेक्सन गरेर ल्याएर सफ्टवेयरमा राखेर अब प्लट गर्नुहुन्छ होइन, अब जेड स्कोरमा कन्भर्ट गरेर गरिन्छ। जस्तै नर्मल प्रोबाबिलिटी हेर्नुहोस् है कस्तो हुन्छ, लेख्नुभयो माथिको 2 मार्क्समा आयो भने यो माथिको लेख्ने अनि चित्र बनाउने, मेन चित्र चाहिँ बनाउने कम्पलसरी है। ल जस्तै तपाईँले पछि फोर्थ इयरमा तपाईँलाई मैले पिपी प्लट क्युकी प्लट पढाउँछु, त्यतिखेर म अझै कुरा गर्छु। यदि स्टार्टै पढ्नुभयो भने पछि पछि धेरै कुराहरू आउँछ, तपाईँलाई मैले सफ्टवेयरबाट पनि सिकाउँछु। अहिले फर्स्ट इयरमा बेसिक कुरा मात्रै, खास तपाईँलाई रियल लाइफमा चाहिने यिनै नै हुन्। डाटा एनालाइसिस गर्दा कन्सेप्ट चाहिँ चाहिन्छ, सबै पढ्नुपर्छ। ल हाम्रो के हुन्छ भन्दाखेरि यतापट्टि जहिले पनि जेड स्कोर राखिन्छ के, यतापट्टि जेड स्कोर भनेर लेख्नुहोस् त, यतापट्टि जहिले पनि जेड स्कोर है, सरी टेस्ट भयो, जेड स्कोर राखिन्छ। यतापट्टि मेजर डाटा राखिन्छ, मेजर डाटा राखिन्छ, मेजर डाटा राखिन्छ जहिले यतापट्टि। त्यस पछाडि यो चित्र कम्पलसरी बनाउने, जस्तै अनि मानौँ यहाँबाट मैले सपोज -2 -1 0 1 2 सम्म राखेँ र सपोज यतापट्टि 7, स्टार्टिङ नै यतिबाट हुन्छ प्रायः जसो, त्यही भएर 7 8 यो -2 यस्तो लेखेको, 9 10 11 12 होइन, ल यस्तै हुन्छ। अब के हुन्छ भन्दाखेरि जस्तै यहाँ विभिन्न डाटाहरू यसरी स्क्याटर प्लटमा आउँछन् कि, लगभग स्ट्रेट लाइन स्ट्रेट लाइन जस्तो देखिन गयो भने हो यसलाई भन्छ नर्मल प्लट प्रोबाबिलिटी। अब हामीले एउटा स्ट्रेट लाइन ड्र गरिसकेपछि त्यहाँ हामीलाई थाहा हुन्छ कि है त। यो चित्र पनि तपाईँले बनाउने, अझै यहाँ यस्तो यस्तो डट डट लाइन यस्तो तपाईँले तानिदिँदा हुन्छ है। तपाईँको यस्तो प्याटर्नमा देखिन्छ खासमा। यो हल्का पेन्सिलले हल्का मात्रै, फेरि हल्का मात्रै देखाउने, तर यो मेन चाहिँ यिनी चाहिँ हुन पर्यो यहाँ नि, स्क्याटर प्लटहरू हुनु पर्यो, यहाँ डाटाहरू देखिनु पर्यो है, मेन चाहिँ यो देखिनु पर्यो। ल यस्तो चाहिँ तपाईँले यो चित्र कम्पलसरी है, सोध्यो भने तपाईँलाई डिफिनेसन 2 मार्क्समा बढी सोध्यो भने 5 मार्क्समा कहिले काहीँ सोध्छ। ल अब हाम्रो अर्को छ लास्ट यो च्याप्टरको लोरेन्ज कर्भ भन्ने छ।
यो पनि इक्जाम आइरहेको छ, हेर्नुहोस् त, 2 मार्क्समा आयो कि 5 मार्क्समा आइरहेको छ होला, होइन? Hello hello.
Sir, भेटेन के अरे लोरेन्ज कर्भ?
आएको छ होला 2 मार्क्समा।
लोरेन्ज कर्भ सोधेन, बरु त्यो गिन्नी कोएफिसिएन्ट चाहिँ सोधेछ के अरे।
ए, ठिक छ। लोरेन्ज कर्भको बारेमा पनि थोरै जान्नुपर्छ, सोध्न सक्छु, नभए नि जान्नुपर्छ। इक्जाममा आएको मात्र पढ्ने होइन, सिलेबसमा भएको सबै पढ्नु पऱ्यो नि त। यो पनि एउटा चाहिँ, हजुर?
यो गिन्नी कोएफिसिएन्ट हजुरले पढाइसक्नु भयो?
छैन छैन, यो यसपछि it is graphical measure of dispersion भन्ने। It is curve obtained by plotting cumulative percentage of values against cumulative percentage of frequencies. अब यो चाहिँ खासमा कहाँ युज गरिन्छ भन्दाखेरि जस्तो इकोनोमिक डिस्ट्रिब्युसनहरूको भेरिएबिलिटी स्टडी गर्नका लागि चाहिँ हामीले लोरेन्ज कर्भ अलिक बढी प्रयोग गर्छौँ है। जस्तो इन्कमहरू, पपुलेसन र इन्कमको भेरिएसन हेर्नु पर्यो भने जेनरली लोरेन्ज अलिक बढी एप्लाई हुन्छ। पछि अब तपाईँ मास्टर्समा गइसकेपछि अलिकति इकोनोमिक्सतिर पढ्नुभयो भने यो अलिक बढी हुन्छ, डाटा एनालाइसिसमा अलिक बढी आउँछ। सो त्यही कुरा गरौँ। It is generally, एउटा वर्ड थपिदिइहालौँ न, generally use to study variability in economic distribution भनिदिने। यति भन, धेरै कुरा गर्नु परेन। एउटा कर्भ, यसको पनि एउटा कर्भ चाहिँ कम्पलसरी। यस्तो कर्भ सर यस्तो यस्तो बनाएपछि बढी मार्क्स आउँछ, अरूको भन्दा एक्स्ट्रा हुन्छ, मार्क्स बढी आउँछ है। ख्याल गर्ने चाहिँ यस्तामा हो। यहाँबाट अब मानौँ यतापट्टि पनि 100सम्म छ, मानौँ यतापट्टि पनि हाम्रो 100सम्म छ। ल, यो चाहिँ पर्सेन्टेज अफ इन्कम हो, यतापट्टि चाहिँ पर्सेन्टेज अफ पपुलेसन राखिन्छ, पपुलेसन, यता पर्सेन्टेज अफ इन्कम। चित्र त सम्झिन्छौ नि तिमीहरूले, अरू बिर्से पनि, अब ल्याङ्ग्वेज बिर्स्यो भने पनि एउटा त सम्झिने, यति त ग्राफिकल मेजर अफ डिस्पर्सन भन्ने होइन, यति त सम्झिनु पर्यो डिस्पर्सनकै हो भनेपछि त। अब त्यस पछाडि चाहिँ हामी यस्तो बनाउने, त्यस पछाडि एउटा यस्तो खालको यसरी ल्याएर यहाँ जोडिदिने, यसरी यसरी अलि बिग्रो। यही हो हाम्रो लोरेन्ज कर्भ भनेको। यस्तो चित्र चाहिँ बनाउन नबिर्सने है। अब एक्ज्याक्टली यहाँ नबने पनि यति चाहिँ सम्झिनु पर्यो है त, यति चाहिँ तपाईँले ख्याल गर्नु बनाउनु भयो। यति बनायो चित्र। अब अर्को छ गिनी कोएफिसिएन्ट, लास्ट एउटा गिनी कोएफिसिएन्ट। अब खास त यसको न्युमेरिकल आँखा र गिनी कोएफिसिएन्ट निकाल्न भनेर
न्युमेरिकल सोधेको छैन sir. What is Gini coefficient? Write down its formula in case of frequency distribution. 79।
ए, 2 मार्क्समा सोध्यो। ल ठिक छ, ओके। न्युमेरिकल पनि सोधेको छ कि भनेर हो। ल ठिक छ। गिनी कोएफिसिएन्ट, ल गिनी कोएफिसिएन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि त्यही नै हो। यसलाई हामीले के भन्ने, यसले पनि डिस्पर्सन मेजर गर्ने हो होइन। यो चाहिँ खासमा इटालियन स्ट्याटिस्टिसियनले र साइकोलोजिस्ट ले, इटालियन स्ट्याटिस्टिसियन एन्ड साइकोलोजिस्ट दुइटै हुन्, तिनले चाहिँ हामीले चाहिँ डेभलप गरेका हुन्। तिनैको नामबाट हामीले चाहिँ गिनी भनेर गिनी कोएफिसिएन्टको नाम राखेको हो होइन। अहिले यो बढी युज चाहिँ जस्तो इनइक्वालिटी अफ जस्तो इन्कम, वेल्थ होइन, यस्ता कुराहरूमा चाहिँ हामीले कमनली युज गर्छौँ होइन। अब यो चाहिँ तिनै तिनै कुराहरू मिलाएर लेखिदिने। गिनी कोएफिसिएन्ट भनेको के लेख भने त्यसो भए 2 मार्क्समा मात्र सोधेको भने त्यो लेख, it is a measure of dispersion, it is a measure of dispersion developed by Italian statistician and sociologist रहेछन्। के यो नाम है, CORRADO, गिनी भन्ने यिनकै नामबाट राखेको। It is also called Gini ratio पनि भन्छ है। गिनी रेसियो भन्यो भने पनि यही हो। It is commonly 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 used to measure inequality of income or WEALTH है। It is based upon absolute value of difference between all possible pair of observation, pair of observation. यो सेन्टेन्स चाहिँ नछुटाउने ल, अनि यो पनि नछुटाउने, यति छुटाउने भने यति छुटाउने भने माथिको पनि लेख्नै पर्यो, यति सम्झ नि 2 मार्क्सलाई ल। अब formula, the individual series, individual series. अब इन्डिभिजुअल सिरिजमा गिनी कोएफिसिएन्ट निकाल्ने फर्मुला के हुन्छ? ल है, let x1 x2 dot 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 xn be an observation, then Gini coefficient of mean difference is, हामीले चाहिँ डेल्टा वानले डिनोट गर्ने, डेल्टा वान बराबर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ पहिला हामीले चाहिँ डेल्टा वान निकाल्नु पर्यो। 1 upon n times of n minus 1 summation I goes from 1 to n summation j goes from 1 to n comma I does not equals to j भनेर लेख्ने, अनि मोडुलस xi minus xj हुन्छ। यो फर्मुला सम्झिनु पर्यो है। अब यो डेल्टा वान के भनेर सोधे हरिकान्छ क्वेसन चाहिँ?
क्वेसन चाहिँ के भनेको छ sir, write down its formula in case of frequency distribution.
अब यो फ्रिक्वेन्सी बिनाको भयो होइन, पहिला हामीले चाहिँ डेल्टा वान निकाल्छौँ होइन, अनि त्यस पछाडि गएर अनि अब खासमा सिम्पली भन्नु पर्दाखेरि डेल्टा वान बराबर जी बाई एम गर्ने, माथिको त्यो लेख अनि वेयर भनेर डिफाइन गरिदियो, जी बराबर sum of positive difference of all possible pairs भनिदिने, पोसिबल पेयर्स भनिदिने। अनि यम भनेको चाहिँ n times of n minus one by two भन्ने। ल यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि फ्रिक्वेन्सी नभएको बेलामा, यो फ्रिक्वेन्सी नभएको बेला। अब फ्रिक्वेन्सी भनेर क्वेसन सोधेको छ भने होइन, भनेपछि के भन्न सकिन्छ भन्दाखेरि चाहिँ लेट डिस्क्रिट सिरिजको लागि डिस्क्रिट सिरिज अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भने नि, अब फ्रिक्वेन्सी अब यही डिस्क्रिटमा पनि आइहाल्छ के होइन, यही लेखे हुन्छ होइन। खासमा चाहिँ गिनी कोएफिसिएन्ट भनेर खासमा फर्मुला चाहिँ जी बराबर चाहिँ हाम्रो के अरे फ्रिक्वेन्सीमा हाम्रो summation I runs from 1 to n, summation j runs from 1 to n होइन, अनि I does not equals to j, त्यही माथिकै कि त्यही माथिकै यो लेख्ने, I does not equals to j, frequency जोड्न पऱ्यो क्या, एफआई एफजे अनि एक्स I minus x जे भनेर लेख्ने, ठिक छ। त्यस पछाडि गएर एमलाई डिफाइन गरिदिने, एम भनेको capital N minus one divided by two हुन्छ, अनि देयरफोर गिनिज कोएफिसिएन्ट बराबर भनेर जी अपन एम भनेर लेखिदिने, यति लेख्ने डिस्क्रिटमा है, हुन्छ। अथवा Define गर्छ भने let observation x one occurs f one times, observation x two occurs f two times, observation x three occurs f three times, dot dot observation xn occur fn times, then Gini coefficient of the mean difference delta define गर्ने, तिनी तिनी डिफाइन गर्दा डेरिभेसन जस्तो हुन्छ, त्यो बिर्सिन्छ पनि 2 मार्क्सलाई, माथि डिफिनेसन लेखिहाल्यो।
Yes sir.
अब डिस्क्रिट सोध्यो भने यति लेख्ने, अथवा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्यो भने यो लेख्ने। अब त्यो भनेन भने चाहिँ तपाईँले के गर्ने त, पहिला डेल्टा यो डिफाइन गरिसके पछाडि यो डिफाइन गरिसके पछाडि यो लेखिदिने, अथवा यसलाई पनि अलिकति सहज बनाउँछ भने यस्तो लेखे नै हुन्छ, सिधै जी बराबर summation I runs from 1 to n, j runs from 1 to n, अनि I does not equals to j, अनि x I minus x जे लेख्ने, अनि यमलाई डिफाइन गर्ने, यम भनेको small n, n minus 1 divided by 2 हुन्छ, अनि देयरफोर गिनी कोएफिसिएन्ट बराबर जी बाई यम गरेर यो लेखिनु। यताको गाह्रो लाग्यो डेल्टा सेटा छोडिदेऊ, यो लेख है, यो लेख। अनि हाम्रो फ्रिक्वेन्सी भने फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा डिस्क्रिट कन्टिन्युस जे भने नि, अब फ्रिक्वेन्सी यहाँ एफआई थप्ने, अनि एफ आउने बित्तिकै यहाँ क्यापिटल एन हुने भयो कि यतापट्टि हाम्रो स्मल एन हुन्छ, यहाँ स्मल एन हुन्छ, त्यति डिफ्रेन्स है। यति लेखे हुन्छ 2 मार्क्सलाई, धेरै लेख्नु परेन। अब हिसाब गर्न सिकाउनु पर्छ त, आएको छ हिसाब?
हिसाब ए यो बाट आएको छैन सर हिसाब, तर सर यो cost of living index number आएको छ सर यही च्याप्टर।
के आएको छ अरे बुझेन?
Cost of living index number
कति सालमा?
2070मा पनि आएको छ, अनि दुईचोटि लगभग दुईचोटि रिपिट भएको छ यो। अनि 70मा त पुरै 10 मार्क्स आएको छ सर हिसाब सिसाब मिलाएर।
ए त्यो हिसाब त त्यति गाह्रो छैन, हेरौँला। के आहा के इन्डेक्स नम्बर भन्यो मैले बुझिनँ।
Cost of living index number.
ए, पहिलाको सिलेबस होला। कति वर्षमा आएको, कति सालमा आएको छ?
2070मा आएको छ सर।
ए, 70को भए छोडिदियो, 74 पछि आएन नि।
70।
त्यही नि हेरौँला, त्यो के रहेछ, त्यो इकोनोमिक्सको क्वेसन आएछ, हाम्रो सिलेबसमा छैन। ल, यो च्याप्टर सकियो। हजुर।
अनि एउटा यो वाला क्वेसन पनि 70मै आएको छ, आउन त, the standard deviation of three numbers ABC is 3:2, find the standard deviation of three number भनेको छ। अनि अप्सनमा 3A 3B 3।
ल ल, दुई मार्क्सको क्वेसनहरू ओल्ड is गोल्डबाट हामी अलि पछि गर्छौँ। पहिला हाम्रो यो अर्को च्याप्टर पनि हेर्नु छ, त्यो पनि हेर्दै गर, त्यो हेरौँला। मैले यसमा पढ्नै नहुने छुटा के अरे पढ्न छोड्न नहुने छुटाउन नहुने क्वेसन मैले एकचोटि तपाईँलाई ग्रुपमा पठाइदिन्छु यो च्याप्टरको। अरू दुई मार्क्सका क्वेसनहरू त जे पनि सोध्न सक्छ, ओल्ड is gold चाहिँ हेर्नु होला पछि, तपाईँहरूले पनि हेर्दै गर्नुहोस्। अब हामी भोलिबाट मोमेन्ट्स, स्कुनेस र कुर्टोसिस पढ्छौँ। आजलाई यति गरौँ, च्याप्टर 4 सक्यो है।
सर, सानो हिन्ट सर, एउटा सानो हिन्ट छ। 2078मा सोधेको छ सर, होइन? त्यसमा के भनेको छ, a car travels first 50 kilometer at a rate of 60 kilometer per hour and second 60 kilometer at a rate of 90 kilometer per hour, what is average speed भने।
क्लियरै आएको छैन तिम्रो क्वेसन, मलाई पठाइराखेन, ओल्ड is gold मैले गराउँछु ल।
हस् सर।